नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका विश्वासपात्र रहेका काङग्रेस सांसद तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेत सहित 16 जनाका विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यो सँगै बस्नेत सांसद पदबाट निलम्बित हुने भएका छन्। सिन्धुपाल्चोक 2बाट निर्वाचित काङग्रेस सांसद बस्नेत विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएसँगै उनको पद निलम्बित हुने भएको हो। अब उनी संघीय संसद भवन र समितिहरूका बैठकमा सहभागी हुन पाउने छैनन्। यति मात्रै होइन, अब उनको तलब भत्ता पनि रोकिने भएको छ। भ्रष्टाचार निवारण ऐनको दफा 33 मा भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पद निलम्बन हुने व्यवस्था रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार बस्नेत सहितका व्यक्तिहरूका विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो तथा सजाय माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। मन्त्री पदमा रहेका बेला telecommunication traffic monitoring and front control सिस्टमको खरिद कार्यमा मिलोमत्तो गरी भ्रष्टाचार गरेको दावीसहित बस्नेत लगायतलाई मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। मुद्दा दायर भएकामा नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, तत्कालीन सदस्य धनराज गेवाली र टीकाप्रसाद उप्रेती लगायत रहेका छन्।